आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले प्रकोप निराकरण र व्यवस्थित पुनर्निर्माणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले कास्की क्षेत्र नम्बर 2 का विभिन्न स्थानहरू भूक्षय र पहिरोको जोखिममा रहेको ती क्षेत्रको संरक्षण गर्ने योजना ल्याउन सरकारसँग माग गर्नुभयो।
प्रकोप निराकरण र व्यवस्थित पुनर्निर्माणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, भूक्षय र पहिरोबाट कास्की क्षेत्र नम्बर 2 अन्तर्गत दोबिला, दमसादी, छोरेपाटन, भलाम, अर्मला र काउँ क्षेत्रहरू अत्यन्तै जोखिममा छन्। यी क्षेत्रहरूको तत्काल संरक्षण र दिगो विकासका कार्यक्रम र योजना ल्याउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
प्रतिनिधि सभा सदस्य बीना कुमारी श्रेष्ठले बालश्रम उन्मूलन गर्न सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले उद्योगहरूलाई बालबालिकालाई श्रममा नलगाई अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय कानुन कार्यान्वयनमा सहयोग पुर्याउन अनुरोध गर्नुभयो।
उद्योग व्यवसायहरूलाई बालबालिकालाई काममा नलगाई अथवा श्रममा नलगाई अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय कानुनको कार्यान्वयनमा सहयोग पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
प्रतिनिधि सभा सदस्य लक्ष्मी परियारले विद्यार्थीहरूलाई तत्काल पाठ्यपुस्तक दिलाउन शिक्षा मन्त्रीलाई आग्रह गर्नुभयो। उहाँले किसानहरूलाई मल र बिउ सहज रूपमा दिलाउन पनि सरकारसँग माग गर्नुभयो।
विद्यार्थीहरू विद्यालय जान्छन्, पढ्नका लागि किताब छैन। हामी बालबालिकाको भविष्य कस्तो बनाउँदैछौँ? हामी बालबालिकाको भविष्यको बारेमा कति चिन्तित छौँ? शिक्षा मन्त्रीज्यूसँग मेरो अनुरोध छ कि शीघ्र अतिशीघ्र बालबालिकाले किताब प्राप्त गर्न सकुन्। सभामुख महोदय।
प्रतिनिधि सभा सदस्य बीनादेवी बुढाथोकीले रासायनिक मलको अभावले किसानहरू चिन्तित हुनु परेको बताउनुभयो। उहाँले तराईका किसानले भारतबाट मल किनेर ल्याउँदा सिमानामा दुःख पाएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
तराईका जिल्लाहरूमा किसानहरूले भारतीय बजारबाट मल खाद किनेर साइकल मोटरसाइकलमा ल्याउँदा समेत सिमानामा दुःख पाइरहेका छन्। यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
प्रतिनिधि सभा सदस्य लालप्रसाद सावा लिम्बूले नागरिकता विधेयकलाई तत्काल संसदबाट पारित गरी जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता पाउने व्यवस्था गर्न माग गर्नुभयो।
सभामुख महोदय, हाल संसदीय समितिले बहुमतबाट पारित गरी यस संसदमा पेश गरेको नागरिकता विधेयकलाई तत्काल पारित गरियोस् र जन्मसिद्धका छोराछोरीले नागरिकता पाउने व्यवस्था तुरन्त गरियोस् भनी यस संसदमा जोरदार माग गर्दछु।
प्रतिनिधि सभा सदस्य शक्तिबहादुर बस्नेतले सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्न सडकको मापदण्डलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले सबै सडकहरूको स्तरोन्नतिलाई प्राथमिकतामा राख्न सरकारलाई आग्रह गर्नुभयो।
सभामुख महोदय, वर्षेनी हुने यस प्रकारका दुर्घटनाहरूलाई न्यून गर्न सङ्घ, प्रदेश र स्थानीय तहबाट निर्माण गरिने सडकको मापदण्डको प्रभावकारी कार्यान्वयन र हरेक वडाको केन्द्रसम्ममा सबै मौसममा यातायात सुचारू हुन सक्ने गरी सडकहरूको स्तरोन्नतिको लागि म लाई प्राथमिकतामा राख्न विशेष आग्रह गर्दछु।
प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङले सरकारले सिन्धुपाल्चोक जिल्लालाई सङ्कटग्रस्त जिल्ला घोषणा गरेर 6 अर्बभन्दा बढी रकम विश्व बैङ्कबाट प्राप्त गरेको भए पनि सिन्धुपाल्चोकमा खर्च नगरेको बताउनुभयो। उहाँले सो रकम सिन्धुपाल्चोकमा नै खर्च गर्न माग गर्नुभयो।
सिन्धुपाल्चोकलाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो। ती सबै सङ्कटग्रस्त जिल्ला घोषणा गर्दा विश्व ब्याङ्कबाट करिब 6.5 अरबभन्दा बढी पैसा प्राप्त गरेको देखिन्छ। तर त्यो क्षेत्रमा अहिलेसम्म कुनै काम गरिएको छैन। त्यसो भए कारणले सम्माननीय सभामुख महोदयको आफ्नै जिल्ला भएकोले सरकारलाई रुलिङ होस् कि अहिले पनि कनेक्टिभिटी तिनवटा पालिकाको कनेक्टिभिटी नै छुटिसकेको छ।
प्रतिनिधि सभा सदस्य डाक्टर सूर्यप्रसाद पाठकले दलितहरूको शैक्षिक प्रमाणपत्र र नागरिकताको थरमा एकरूपता ल्याइदिन सरकारसँग आग्रह गर्नुभयो।
शैक्षिक प्रमाणपत्र र नागरिकताको थरमा एकरूपता ल्याइदिनका लागि सरकारसँग विशेष रूपमा आग्रह गर्न चाहन्छु। र अर्को, कसैको नागरिकतामा कामीको ठाउँमा विश्वकर्मा, दमाईको ठाउँमा परियार राख्न खोज्छन्, तर जिल्ला प्रशासन कार्यालयले यसको सुनवाई भएको देखिँदैन। तसर्थ कामी, दमाई, सार्कीले आफ्नो थर विश्वकर्मा, सुनार, परियार, नेपाली राखी संशोधित नागरिकता लिन पाउने व्यवस्था अविलम्ब गरिदिनका लागि सरकारको विशेष रूपमा ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
उहाँले कामी, दमाई, सार्कीले आफ्नो थर राखी नागरिकता लिन पाउने व्यवस्था अविलम्ब गरिदिनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो।